Welcome to my channel. आज चाहिँ म त्यो यहाँ चाहिँ 8 बजी 8:30 बजी आयो। म चाहिँ भर्खर उठेँ होइन। अब चाहिँ यसो मुखसुख धुन्छु आज। अहिले चाहिँ म मुखसुख धोएर दाँत साथ माझेर चाहिँ अब पानी चाहिँ तताउन आइरहेको। अब चाहिँ पानी तताउनु पर्ने हुन्छ। यहाँ चाहिँ छ हाम्रो किचन, यहाँ चाहिँ हाम्रो पानी तात्दैछ, यहाँ चाहिँ हाम्रो दुईवटा ग्लास छ।
गाइस हामी चाहिँ यहाँ सामान बोकेर चाहिँ टक्क लाएर रुम सर्नलाई हाम्रो श्रीमन्त सर यहाँ हुनुहुन्छ।
हेलो।
हामी चाहिँ टक्क लन्डनको भाइरल बस्नु छौँ है, झ्याम्मा पारामा,
अलिकति तिमीले फसाउँछौ क्या हामीलाई?
यस्तो ल्याम्मा पारामा।
झरेसी बनाउनु नगर
श्रीमन्त सर डराउनु है, यहाँ चाहिँ झ्याम्मा मोबाइल समाउँछ कि भनेर।
नगर के राजा, जो पनि बसेको हुन्छ।
हामी चाहिँ टक्कै बसमा चाहिँ रुम जाँदैछौँ। त्यो बसमा चाहिँ धेरै भिडियो बनाउनु नमिल्ने अरे, त्यो चाहिँ कम्प्लेन हान्यो भने गाह्रो पर्छ भनेर होइन। हाम्रो अमृत सर र सागर सर यहाँ बस्नुभयो। हामी झोला सोला टक्क लिएर रुम सरले टक्क जाँदैछौँ हामी रुममा। सरक्क हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। एउटा बस चेन्ज गरेर अर्को बसमा गर्ने बेला बल्ल भ्लग बनाउनु पर्छ भन्ने सम्झेर चाहिँ मैले झ्याम्मा मोबाइल समातिहालेँ। अब चाहिँ हामी यहाँबाट चाहिँ एकैचोटि बसबाट निस्केपछि भेट्नुपर्छ है। यहाँ चाहिँ धेरै भिडियो बनाउन चाहिँ अलिकति गाह्रो पर्ने भयो। भिडियो बनायो भने यसो कम्प्लेन हानिदियो भने चाहिँ गाह्रो पर्छ अरे, त्यही भएर ट्याक्क बसबाट ओर्लेपछि फेरि जान्छ है। घरको भ्यू हेरौँ है, यस्तो दामी दामी घरहरू चिल पारामा सर्लक्क बसमा चाहिँ वाल्थामतिर जाँदैछौँ है हामी। यो चाहिँ चर्च लेन भन्ने ठाउँमा आइयो। लन्डनको दुई तले बसमा चढेर झ्याम्मा यात्रा है। हामी चाहिँ यहाँ बसबाट चाहिँ भर्खर सामान लिएर लगेर है, ट्याक्क दुईजनाको सामान पाँचजनाले ट्याक्क लिएर हिँडिरहन्। यसरी सुटकेस गुड्काउँदै अमृत दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ बसमा भिडियो धेरै बनाउनु नमिल्ने अरे, अर्काले गएर केस हाल्दै भने फेरि जानुपर्छ अरे के जेलतिर मामाहरूतिर, त्यही भएर यहाँ चाहिँ भित्र धेरै भिडियो बनाउनु मिलेन, त्यही भएर गाह्रो पऱ्यो हो। अब चाहिँ यहाँबाट हाम्रो रुम यहीँ नजिकै हो क्या। अमृत दाईहरू अगाडि हिँडिराख्नु भयो, रञ्जित सर उहाँ पछाडि हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ है। हामी चाहिँ सामान राखेर ठ्याक्क रुममा राखेर चाहिँ यसो फ्रेस हुन निस्केको यार। रुममा झोला सोला राखियो, भनेपछि अब यसो सामान किन्नुपर्छ यताउता ग्रोसरीहरू। अनि त्यहाँपछि टक्क यता पार्कमा यसो फ्रेस हुन आएको दाईहरूसँग। दाईहरू चाहिँ ऊ उहाँ अगाडि हिँडिराख्नु भयो ऊ उहाँ। अनि अब चाहिँ आज चाहिँ यत्तिकै यिनीहरू
राइट एन्ट्री
पार्क बन्द रहेछ क्या,
पार्किङ पार्क बन्द भएर छोड्थ्यो त।
पार्क सार्क बन्द रहेछ यार। गाडीमा भ्लग बनाउन नमिल्ने हुनाले चाहिँ आज चाहिँ भोलिकोमा जोडिन्छ। अब चाहिँ ठ्याक्क हामी बाहिर बाहिर हिँडिरहौँ। आमा मामा यो बाटो हेरौँ न, यो बाटो है, त्यो बाटो हुनुपर्छ र पो मजा आउँछ यार। ल हेरौँ त यो गाडीको आवाज सर भने यस्तो त्यो दामी बाटो छ, गाडीको आवाज यस्तो दामी है। दाईहरू त्यहाँ बसिराख्नु भयो, यहाँ पनि छुट्टै मजा छ यार। एकछिन म देखाउँछु है यहाँ चाहिँ। बहुत गाडीको कुदाइ हेरौँ है।
तिमीले इन्टरनेसनल लाइसेन्स बनायो नि?
हुन्थ्यो होला। चाहिँ गाडीहरू यस्तो कुदिरहेको हेरौँ है। ए रामामा हो, गाडी त यार नेपालको त ल यस्तो कुदिरह, नेपालको त यो त 60-70 भन्दा माथि कुदिरह यार, 70 किलोमिटरमा। ल हेरौँ यस्तो कुदिरह, ल हेरौँ गाडीको कुदाइ हेरौँ न, कुदाइ यस्तो दामी है तेरि यार। अब चाहिँ यहाँबाट अब फेरि रुममा जानुपर्ने हुन्छ। रुममा चाहिँ यसो भिडियो बनाउने फेरि माहौल छैन कि, त्यही भएर भिडियो चाहिँ अब आजको लागि चाहिँ यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। दाईहरू त्यहाँ अगाडि अगाडि हिँड्ने छ। अब चाहिँ हल्का फुल्का ग्रोसरी किनेर त्यहाँपछि रुममा जानुपर्ने हुन्छ। खानासाना पनि बनाएन, खाना पनि बनाउने हो कि के गर्ने हो, टक्क खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै गरिदिन्छु म है। अब भोलि बिहान भेट्नुपर्ने हुन्छ गाइज। आजको लागि चाहिँ यति नै। Welcome to my channel. हिजो चाहिँ यत्तिकैमा भ्लग बनाउनै पाइएको थिएन, आज चाहिँ टक्क अब यहाँबाट मार्केट निस्किन लागेको, यताउता सामान किन्नु पर्यो। हिजो चाहिँ भ्लग बनाउनै पाइएन कि, यता गाडीमा भयो, गाडीमा चाहिँ बनाउनु नमिल्ने रहेछ। त्यही भएर चाहिँ आज चाहिँ न्यु डे सो चिल। आज चाहिँ जाडो छ यार, हिजो डेन्जर गर्मी थियो, आज चाहिँ जाडो छ। टक्क हामी बस्ने घर चाहिँ यही हो है, हामी बस्ने घर चाहिँ यही हो। यहाँबाट चाहिँ हामी अब मार्केट जाँदैछौँ। अब चाहिँ झ्याममा लाएर मार्केट जानुपर्छ। सामान केही किने छैन, बिहान हल्का फुल्का घरबाट ल्याएको चाहिँ त्यही खाना बनाएर खाइयो। अब चाहिँ तेलसेल यताउता किन्न बाँकी छ, त्यो किन्न जानु पर्यो। रन्जित सर भित्र हुनुहुन्छ, रन्जित सर म ट्याक्क मार्केट गइन्छ। उहाँ चाहिँ टक्क उहाँको चाहिँ आज ट्रायल हो रे, एनसी भएर हिँड्न लाउनु भएको छ। हिजो चाहिँ भ्लग बनाउनै पाएन कि दिनभर, खासै बनाउनै पाएन। हिजो बेलुका एकछिन बनाएँ, हिजो बिहान बनाएँ, आज चाहिँ बिहान पनि भित्रमा बनाउने मेसो भएन, यताउता सामान मिलाउँदा मिलाउँदै लास्ट झ्याउ भयो। अहिले चाहिँ अब चाहिँ एक दुई दिन बिटाइ चाहिँ भ्लग आउँछ ढुक्क हो। अब चाहिँ माया गरिदिनु पर्ने हुन्छ, सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है च्यानललाई। केटाहरू चाहिँ निस्क्यो। अब झ्याममा पारामा हामी चाहिँ बाटोमा भेट्छौँ है। यहाँ चाहिँ दाइको फोटोसुट चल्दैछ, केटाहरू यहीँ छ यार मार्केट छन त। यहाँ चाहिँ लास्ट महँगो पर्छ कि, त्यही भएर हामी बाहिर जान लाग्यो। अब ड्याममा आइफोनबाट फोटो खिच्दै हाम्रो कपिल खनाल दाई, मेरै नाम छ है, सेम सेम सोल्टी चिल हो। यो चाहिँ यहाँ चाहिँ ठाउँ गाउँ जस्तो रहेछ कि, अलि युनि जान अलि हल्का टाढा पर्ने भयो, त्यही पनि केही छैन, चिल छ, बस्न ठिक रहेछ। ल्याममा हामी यहीँ बस्ने हो। अब हेरौँ, हामी बस्ने घर चाहिँ यही हो है। सर सही हो, सही हो केटाहरू, चिल
यिनीहरूलाई हामीले झर्न सकिन्छ।
ल
चिल हो, चिल। ल ए
सब्सक्राइब टु नाम के अरे Kapil Regmi channel subscribe guys, सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु, टक्क पारेर सबैलाई सेयर होइन,
कपिल रेग्मी हो, Regmi. ल हो, यति भएपछि गरिहाल्नु पऱ्यो है। ल डेन्जर हो नि।
अपडेटहरू आइरहेको छ नयाँ नयाँ भन न।
चिल हो। ट्याक्क पारामा हामी चाहिँ अझै हिँड्दैछौँ है। यहाँ चाहिँ दामी युनि हो क्या यो, युनि जस्तो छ। डेन्जर यहाँ हिन्सी सर, ओ डेन्जर। ल हेर केटाहरू, यहाँको लोकल केटाहरू यहाँ छ। हामी चाहिँ ट्याक्कै यहाँ युनि चाहिँ सरक्क पारेर हामी चाहिँ अझै जाँदैछौँ, बाटोमै छौँ। मार्केट आएको यहाँ दोस्तलाई टाई चाहियो अरे, टाई चाहियो भनेर ब्ल्याक टाई चाहियो मार्केट आएको। ओहो हैट, यहाँबाट चाहिँ हामी हल्का फुल्का ग्रोसरी किन्न छ, ट्याक्क त्यहाँ गएर जानुपर्छ।
म 4-5 पाउन्डमा सही हो। यहाँबाट चाहिँ हामी ग्रोसरीमा गएर भेट्छौँ है। ट्याक्क दोस्त टाई किनेर आयो कि आएन चाहिँ टक्क यहाँ सामान किन्न आइरहौँ। के लैजाने भन्दा रन्जित सर चाहिँ उहाँ हुनुहुन्छ। अब सामान यहाँबाट हल्का फुल्का सामान हाल्छौँ। यहाँ चाहिँ धेरै भिडियो बनाउनु मिल्दैन कि मान्छेहरूले देख्यो भने दिमाग खराब गर्छ। त्यही अब यहाँबाट चाहिँ सामान लानुपर्ने हुन्छ। के को लैजाने भन्दाखेरि सामान हेरेर यहाँबाट चाहिँ हामी निस्किन्छौँ। एकैचोटि बाटोमा गएपछि भेटौँला है। यहाँ चाहिँ धेरै भिडियो बनाउनु मिल्दैन, यहाँको मान्छेहरू यस्तो छ जाममा। हामी चाहिँ सामान किनेर फर्किनेछौँ। यस्तो टक्कै यति सामान किनेर आइयो। 6 पाउन्ड सकियो यहाँ चाहिँ 6 पाउन्डको टक्क सामान। अब चाहिँ मासु सासु किन्नु छ, मासु यहाँ पाउँदो रहेछ क्या पाउन्ड। अब टक्क यहाँबाट अब हल्का फुल्का सामान किन्न छ। हामी मेन किन्नुपर्ने चाहिँ सामान किनेर फर्किसक्यौँ। अब चाहिँ यत्तिकै गरिदिन्छु होला लाइभ चाहिँ आजको लागि। अब हिजोको र आजको भएर टक्क अब यो पोस्टमा हानिदिइहाल्छु। त्यसपछि भयो भने अनि अर्को हुन्छ। आजको लागि चाहिँ यति नै। यतिन्सम्म हेरेर साथ दिनुभएकोमा एकदमै thank you. र मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुलिदिनु होला। अहिले चाहिँ सी you guys.